एसियाकै तपाईँको नमुना पुलबाट bungee jump, world highest swing, world second highest चाहिँ बन्जी जम्प र वर्ल्ड हाइएस्ट स्काइलिङ हुँदैछ। यो चाहिँ एसियाको नमुना पुल हो। यो यस्तो आधा किलोमिटरको पुल चाहिँ बनेको थिएन नेपालमा। यहाँ आउने चाहिँ हर कोहीलाई चाहिँ हजुरले अघि भन्नुभएको जस्तै अलिकति डर पनि हुन्छ र इम्प्रेसिभ, ओहो आहा कस्तो है, यस्तो राम्रो है भन्ने खालको चाहिँ एउटा हामीले भएको छ।
त्यो कति सेफ्टी छ, त्यसमा कुन प्रविधि अपनाइएको छ या कहाँको चाहिँ प्राविधिक साथीहरूले काम गरिरहनु भएको छ भन्ने
कारणले गर्दा सेफ्टीमा हामीले अलिकति पनि कम्प्रोमाइज गरेको छैनौँ। हामी चाहिँ इन्टरनल टुरिज्मलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ हजुरको चाहिँ इन्टरनल टुरिज्मलाई चाहिँ सबैभन्दा थोरै रेट चाहिँ नेपाली रेट हुनुपर्छ भन्नेमा छौँ। एकपल्ट आएर यसमा चाहिँ ओहो हामी यो ठाउँमा गएको थियौँ भन्ने भविष्यसम्म कुरा हुने खालको हामीले ठाउँ बनाएका छौँ र यहाँहरू चाहिँ आइदिनु भयो भने हामीले जुन मेहनत गरेका छौँ त्यो सफल हुन्छ भन्नेमा हामी विश्वास छ। एकदम अन्तिम चरणमा ओपनिङको लागि रेडी भइरहेका छौँ।
समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्छु। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा मलाई रोबर्टले साथ दिइरहनु भएको छ। दर्शक महानुभाव, आज हामी पर्वत जिल्लाको कुस्मा र बागलुङको बलेवा जोड्ने यो पुल मात्र होइन, यो बन्जी जम्पका लागि बनाइएको पुल हो र यो बन्जी जम्प विश्वकै दोस्रो अग्लो स्थानमा निर्माण गरिएको बन्जी जम्प भनेर निर्माण पक्षले दाबी गरिरहेको छ। आज हामी यो पर्यटक तान्नका लागि अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्ने नेपाल सरकारले पनि समृद्ध नेपाल सुखी नेपालीको एउटा अभियान चलाएको छ, एउटा नारा ल्याएको छ। सँगसँगै आन्तरिक भ्रमण वर्ष, नेपाल भ्रमण वर्ष हामी मनाइरहँदाखेरि दर्शक महानुभाव, यो बन्जी जम्पले अवश्य पनि पर्यटन प्रवर्धन गर्छ भन्ने कुरामा दुई मत छैन। अहिले नै यो पुलमा आएर धेरै महानुभावहरू फोटो खिच्ने, अहिले टिकटकमा भाइरल हुने एउटा चलन नै छ। यसले गर्दाखेरि पनि यसको प्रचार प्रसार आवश्यक छ, प्रचार प्रसार भइरहेको पनि छ। र यो बन्जी जम्प यदि राम्रोसँग सञ्चालन हुन सक्यो, सबैको मनमा सबैले यसको बारेमा थाहा पाए भने अझ राष्ट्रियभन्दा अन्तर्राष्ट्रिय रूपमा यसलाई थाहा दिनुपर्ने जरुरी छ। त्यसकारण पनि यो बन्जी जम्पले चाहिँ यो निर्माण पक्षले यो लगानी गरिरहेको छ र तपाईँ हामीले साथ दिन जरुरी छ। हेर्नुहोस्, काली लाग्दो, एकदम डरलाग्दो अवस्था हामी यहाँ देख्न सक्छौँ। यो बन्जी जम्प यसरी निर्माण भइरहेको छ। यहाँ कलरिङहरूका कामहरू भइरहेका छन्, विभिन्न कामहरू भइरहेका छन् र यो दृश्य देखाउनका निमित्त हामी पोखरादेखि यो कुस्मा र बलेवाको यो बीच भाग कालीगण्डकी नदी तल बगिरहेकी छन् र हामी यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ। दर्शक महानुभावहरू, र यो बन्जी जम्प अवश्य पनि यो बन्जी जम्प एउटा पर्यटन प्रवर्धनका निमित्त एउटा कोसेढुङ्गा साबित हुन्छ भन्ने मैले अपेक्षा गरिरहेको छु। र यो बन्जी जम्प जो विश्वकै दोस्रो अग्लो ठाउँमा निर्माण भएको बन्जी जम्प भइरहेको यो बन्जी जम्पको निर्माण कार्य यसरी सञ्चालन भइरहेको छ। यहाँहरूले देखिरहनु भएको छ। अगाडि टेक्निसियन साथीहरूले यसको काम गरिरहनु भएको छ। मलाई लाग्छ कलरिङको काम भइरहेको छ, किनकि हामी यो जुन ठाउँमा छौँ त्योभन्दा अगाडि कलरिङहरू भइरहेको छैन र यो कलरिङको काम भइरहेछ। यसलाई कलर गर्ने होइन, आकर्षक देखाउने कामहरू भइरहेछ। दर्शक महानुभावहरू, तपाईँहरू पनि एकचोटि अब खास गरी धेरै व्यक्तिहरू घुम्नका लागि मुस्ताङ जाने होइन, मुस्ताङ जाने एउटा ट्रेन नै छ होइन। घुम्न कहाँ जाने बिदामा यति बेला नेपालीहरू भन्ने हो भने चाहिँ मुस्ताङ जाने एउटा खालको ट्रेन नै छ। र यो ट्रेनलाई अब बाटोमा विश्राम लिएर एकैछिन कुस्मामा विश्राम लिएर चाहिँ यो बन्जी जम्पको चाहिँ हेरौँ, सँगसँगै बन्जी जम्प गरौँ। यो साहसिक पर्यटन अन्तर्गत पनि पर्दछ, बन्जी जम्प साहसिक पर्यटक अन्तर्गत पर्दछ। र यहाँनिर एकजना दाई हुनुहुन्छ। दाई नमस्कार, आराम हुनुहुन्छ?
हजुर, मेरो नाम रामशङ्कर चौधरी हो।
हजुरको नाम के हो नि? हजुर, रामशरण चौधरी।
रामशङ्कर चौधरी। रामशङ्कर चौधरी। हजुर, हाम्रो बारा जिल्ला सिमरा।
कहाँ हो घर? ए, कति भयो यहाँ काम गर्न थालेको तपाईँले?
एक वर्ष भइसक्यो।
एक वर्ष भइसक्यो है।
हजुर हजुर।
अहिले यो कलरिङको काम भइरहेको छ। ए, यहाँ बसेर काम गर्दा अलिक डर लाग्दैन?
होइन, हामीले बानी भइसकेको छ, के के डर लाग्छ अब न।
ए, भनेको योभन्दा पहिला पनि यस्तै बन्जी जम्पमै काम गर्नुभयो?
पहिला होइन, पहिला हामी पनि ठुल्ठुलो मार्केट उसमा काम गर्थ्यौँ, पुलमा भयो, ट्रस भयो होइन, टावर भयो, जस्तो हामी पहिला काम गर्थ्यौँ कि।
ए, अनि के छ यहाँ मान्छेहरू एकदम धेरै आउँछन्, फोटो खिच्छन् है?
हजुर, मान्छेहरू धेरै आउँछन् होइन।
है, के भन्छन् तपाईँहरूलाई वरिपरि यताउता चाहिँ के भन्छन् तपाईँहरूलाई चाहिँ यहाँ बसेर यसरी काम गरिरहँदाखेरि चाहिँ?
हामीलाई आएर दाइ तपाईँलाई डर लाग्दैन भनेर सोध्छन्। हामीले अब हाम्रो अब डराएर के हुन्न, हाम्रो काम यस्तै हो, अब डराएर के हुनु, डराएर त्यस्तो काम हुँदैन नि होइन।
अब यहाँ के के हो यो, के के बाँकी हो यो खास? अब तपाईँ हो कि तपाईँहरूको कलरिङ मात्रै काम हो कि अरू पनि हो?
खासमा यो सबै मेरो काम हो।
ए सबै हो।
हजुर।
दर्शक महानुभाव, हामी यो कुस्मा र बलेवा जोड्ने पुल सँगसँगै बन्जी जम्प निर्माण भइरहेको छ र यहाँनिर एउटा साइक्लिङ रोपमा साइक्लिङ गर्ने एउटा साहसिक पर्यटनको गन्तव्य बनिरहेको छ र अबको करिब एक महिनामा यसलाई सञ्चालन गर्ने the Cliff जो यो बन्जी निर्माण गरिरहेको छ त्यो कम्पनी हो क्लिफ भन्ने, र त्यो कम्पनीले त्यो योजना बनाइरहेको छ। र हामीसँग सञ्चालक हुनुहुन्छ राजु कार्की। खास गरी यो प्रोजेक्ट कसरी सञ्चालन हुँदैछ, भइरहेको छ, तयारी के छ, लागतका कुराहरू हुन्छन् अनि लागत बनाएर मात्र त हुँदैन, त्यसको प्रवर्धन कसरी भइरहेछ भन्ने विषयमा हामी जोडेछौँ। स्वागत छ सर यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद हजुर। हजुर एकदमै।
यो अत्यन्त डर लाइलाई हामी यता आयौँ है। के छ यो तपाईँको अब कम्पनी क्लिफ बन्जी निर्माण गरिरहनु भएको छ, के छ तयारीको विषय भनिदिनुहोस् न।
हजुर
यहाँ हामीले कलरिङको चाहिँ सम्म देख्यौँ,
एकदम हजुर, हामी लगभग कन्स्ट्रक्सनमा गएकै नै हजुरको हाम्रो 3 वर्ष भइसक्यो। हामी यसमा चाहिँ हजुरको अहिले हामी एकदम अन्तिम चरणमा छौँ। हाम्रो यसलाई ओपनिङलाई चाहिने हाम्रो जस्तै हजुरको त्यो रिसेप्सन एरिया भयो, यहाँनिर चाहिँ रेस्टुरेन्टको एरिया भयो, त्यो एकदम अन्तिम चरणमा ओपनिङको लागि रेडी भइरहेको छौँ। मानौँ 1 महिना त होइन, केही नभए पनि मिनिमम 2 महिनाभित्रमा हामी चाहिँ सफ्ट ओपनिङ, जसमा चाहिँ बन्जी जम्प, स्विङ र स्काई साइक्लिङ चाहिँ सुरुमा चाहिँ हामीले त्यो लन्च गरिहाल्ने भनेर त्यसरी हामी भरपुर तयारीको साथ अगाडि बढिरहेछौँ। त्यसको लागि
के छ अब यो निर्माण गर्दाखेरि यो 3 वर्षसम्मको यो अनुभवले चाहिँ के देखायो, कुन स्टेज छ, कस्तो खालको सोच्नु भएको छ?
एकदमै राम्रै छ। हामीले सोचेको भन्दा अभियसली एकदमै टाइम लाग्यो। त्यो टाइम लाग्नु कारण भन्ने चाहिँ हजुरको हाम्रो यो चाहिँ एसियाको नमुना पुल हो। यो यस्तो आधा किलोमिटरको पुल चाहिँ बनेको थिएन नेपालमा हजुरको। लगतै तपाईँको यो टाइपको ब्रिज चाहिँ एसियाको नमुना पुल भएरले अब नमुना त भयो, त्यो सँगसँगै आउने च्यालेन्जहरूले गर्दाखेरि हामीलाई चाहिँ टाइम फेजमा धेरै पछाडि ढकाल्यो हजुरको। तर हामीले एकदमै तपाईँको यसलाई चाहिँ सेफ्टीको हिसाबले, लुकको हिसाबले, एकदम इम्प्रेसिभ हिसाबले चाहिँ हाम्रो यो बनेको छ। यहाँ आउने चाहिँ हर कोहीलाई चाहिँ हजुरले अघि भन्नुभएको जस्तै अलिकति डर पनि हुन्छ र इम्प्रेसिभ, ओहो आहा कस्तो है, यस्तो राम्रो है भन्ने खालको चाहिँ एउटा हामीले भएको छ, निर्माण भएको छ।
यो साहसिक पर्यटक भन्ने नै त्यही हो, अलिकति आँट गरेर नै त्यसमा सहभागी हुने हो होइन। यो बन्जी भन्ने नै त्यो साहसिक पर्यटन नै हो, सँगसँगै साहसिक खेल पनि हो। यो जुन फिचर्सको कुरा गर्दा अब संसारको दोस्रो अग्लो पुल पनि, अग्लो बन्जी पनि भनियो हामीले, अनि यो चाहिँ अब नमुना पनि भनियो होइन। अब आधा किलोमिटरको त्यसको फिचर्स त त्यो भयो। सेफ्टीको कुरा गर्दा जस्तो बन्जी अब यहाँ बन्दैछ, 2 महिनामा चाहिँ जसले अन्त कतै गरिसक्नु भएको छ होइन, त्यहाँ पनि गर्नुपर्छ है भन्ने मानसिकता बनाउनु भएको छ, या पहिलोचोटि हामीलाई हेर्दै हुनुहुन्छ र यसको बारेमा जानकारी लिँदै हुनुहुन्छ भने मलाई लाग्छ सबैलाई त्यो एउटा कन्सर्न हुन्छ कि त्यो कति सेफ्टी छ, त्यसमा कुन प्रविधि अपनाइएको छ या कहाँको चाहिँ प्राविधिक साथीहरूले काम गरिरहनु भएको छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। यसको बारेमा पनि थोरै ब्रिफ गरिदिनु न।
त्यसको बारेमा भन्नुपर्दा म आफै पनि त्यही ब्याकग्राउन्डबाट आएको हो हजुरको। म पनि लगभग 7 वर्ष नै तपाईँको जुन बन्जी जम्प भयो, एडभेन्चर स्पोर्ट्सहरू अरू पनि बन्जी जम्प लगातै तपाईँको स्विङ, क्यानियनिङ, तपाईँको हाई रोप्स, यिनीहरू मेरो आफ्नै ब्याकग्राउन्ड, म त्यसको पनि वान अफ the instructor नै हो हजुरको। त्यो भएको कारणले गर्दा सेफ्टीमा हामीले अलिकति पनि कम्प्रोमाइज गरेको छैनौँ। त्यसको लागि भन्नाले पनि तपाईँको हामीले इक्विपमेन्ट्सहरू जो छ एकदम वेल टेस्टेड इक्विपमेन्टहरू सुरुमा त हजुरको, र त्यसको लागि चाहिने जुन एक्सपर्टिजहरू छ तपाईँको सबै हामीले बाहिरबाट मान्छेहरूसँग कन्सल्ट गरेर र जसले हाम्रो सेटअप गर्दै हुनुहुन्छ उहाँहरू पनि एकदम अनुभवी मान्छेहरू लिएर सेटअप हुँदैछ। त्यही भएको कारणले सेफ्टी स्ट्यान्डर्ड जुन बन्जी जम्पको सेफ्टी स्ट्यान्डर्ड हो, इन्टरनेसनल स्ट्यान्डर्डको हाम्रो त्यो नै प्रोसिजर हाम्रो एकदमै फलो हुँदैछ यसमा पनि।
यो कुन देशबाट सामान मगाउनु पर्ने रहेछ?
बन्जी जम्पको बारेमा भन्नुपर्दाखेरि चाहिँ हरेक साइडले आफ्नो स्ट्यान्डर्डबाट मगाउँछ। हाम्रो चाहिँ एकदम मिक्स छ हजुरको। हाम्रो किन हरेक पार्ट्सहरू लिएर आएर हाम्रो चाहिँ एउटा एसेम्बल हुने कुरा भयो। बन्जी जम्पको रोपहरू तपाईँको कुनै थाइल्यान्डबाट आइरहेको छ हजुरको, न्युजिल्यान्डबाट पनि छ, अनि अस्ट्रेलियाबाट हजुरको, यिनीहरू नैबाट नै हामीले चाहिँ उयो भइरहेछ।
यो रोप भने चाहिँ यसलाई चाहिने सामान चाहिँ पर्टिकुलर बन्जीलाई नै भनेर बनाएको हुन्छ या अरू केहीमा प्रयोग हुने चिज चाहिँ हामीले प्रयोग गर्ने हो?
होइन, यसो बन्जी रबर भनेर एकदम स्पेसल रबर हुन्छ हजुरको, यो फर्स्ट प्रोडक्ट हुन्छ जसलाई चाहिँ रबर चाहिँ सुरुमा एकदमै फ्रेस रबर उत्पादन गर्नुपर्ने हुन्छ, जसको चाहिँ एउटा सानो केस रौँ जस्तो स्ट्रिङले नै 1 किलो धान्छ, त्यस्तो खालको रबर हुन्छ यो तपाईँको। त्यस्तो रबर नै हामीले किनेर लिएर आएर यहाँको चाहिँ हामी चाहिँ हाइट वेट हिसाबले चाहिँ हामी त्यसरी बनाउँदैछौँ त्यसलाई चाहिँ हजुरको।
अब यहाँ चाहिँ बन्जी सुरु हुँदै गर्दाखेरि चाहिँ कति लाग्ने के हुने भन्ने चाहिँ हुन्छ होइन, के छ तपाईँको म्यानेजमेन्टले त्यो टिमले चाहिँ कसरी राख्नु भएको छ प्राइस?
हामी अहिले एक्ज्याक्ट प्राइस ननिक्ले पनि हामीले 3 तहमा चाहिँ प्राइस वर्कआउट गर्ने भनेर हाम्रो मोटामोटी हजुरको भइसकेको छ। हामी चाहिँ इन्टरनल टुरिज्मलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ हजुरको चाहिँ इन्टरनल टुरिज्मलाई चाहिँ सबैभन्दा थोरै रेट चाहिँ नेपाली रेट हुनुपर्छ भन्नेमा छौँ। त्यसै गरी हजुरको चाहिँ सेकेन्ड रेट चाहिँ हजुरको हाम्रो सार्क कन्ट्रीलाई र इन्टरनेसनल रेट भनेर हाम्रो चाहिँ बाहिर युरोपियन कन्ट्रीहरू उनको लागि भनेर, जसरी हाम्रो नेपालको हजुरलाई थाहै छ, जस्तै एयरलाइन्सहरूदेखि लिएर अरूले गर्ने त्यो स्ट्यान्डर्डमै राख्ने भन्छ।
यतिदेखि यतिसम्म पर्ला भन्ने अनुमान चाहिँ छ अहिले?
ठ्याक्कै त्यस्तो त छैन हजुरको, तर अब अहिले इभन नेपालमै चलिरहेको रेटको मोटामोटीमै हाराहारीमै आउँछ त्यसको हजुरको।
के छ अब यो पर्यटक चाहिँ बढी जोमसोम जाने, नेपालीहरू पनि यो घुम्ने बानी लगो अब परिरहेछ। नेपाल सरकारले पनि आन्तरिक भ्रमण वर्ष 2019 छ, अब नेपाल भ्रमण वर्ष 2020 छ, 10 लाख पर्यटक 20 लाख पर्यटकका कुराहरू आइरहेछन् होइन। गण्डकी प्रदेश सरकारले पनि त्यो कुराहरू गरिरहेछ। जोमसोम चाहिँ अति धेरै नेपालीहरू जानुहुन्छ, त्यसले केही हामी क्याच आउट यहाँ चाहिँ गर्न सकिन्छ या प्रवर्धनको हिसाबले, पर्यटन प्रवर्धनको हिसाबले तपाईँहरूले चाहिँ यसलाई प्रचारको हिसाबले कसरी अगाडि बढाउनु भएको छ?
हामी पनि त्यही नेपाल सरकारकै 2020 नारामै हामी छौँ, जसलाई कि चाहिँ हामीले चाहिँ 2020मा हामी पनि त्यो जुन एउटा ठुलो अभियान छ सरकारको अभियान, त्यो एकदमै महत्त्वपूर्ण अभियान, एकदमै राम्रो अभियान हो। जस्तो हामी जस्तो टुरिज्म सेक्टरको मान्छेलाई यसलाई सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले, त्यही भएर हामी चाहिँ फुल ओपनिङ हुन नसक्ने 2020मा चाहिँ हामी चाहिँ सफ्ट ओपनिङ गरेर जाने भन्नुहुन्छ। त्यसै गरी हाम्रो त्यो अब गण्डकी प्रदेशको विषयमा भन्नुपर्दाखेरि हाम्रो यो पुल लगभग आधा निर्माण हुँदाखेरि पनि हाम्रो पर्यटन मन्त्री जो हाम्रो विकास लम्साल सर आउनु भएको थियो, उहाँले पनि यसलाई चाहिँ एकदम राम्रो कुरा हो भन्ने हिसाबले उहाँले पनि गरिरहनु भएको छ। र अर्को कुरा भन्नुपर्दाखेरि अब हजुरलाई थाहा भएको कुरा हो, जोमसोम जाने उयो छ, अहिले मोटामोटी यहाँको लामो पुलहरू हेर्न छिरिरहेछ भनेदेखि अब यो बने पछाडि चाहिँ एउटा स्टप चाहिँ यो है, मेन स्टप चाहिँ यहाँ पहिला चाहिँ कुसमा छिर्ने अनि बल्ल जोमसोम जाने अथवा जोमसोम गएर यहाँ आउने भन्ने चाहिँ त्यो नबन्ने भन्ने त त्यो हुँदै हुँदैन हजुरको।
अब यो बन्जी सँगसँगै यहाँहरूले यता अर्को प्रोजेक्ट, यही प्रोजेक्टमा अर्को एड गर्नुभएको छ होइन, रेस्टुरेन्ट र अब साइक्लिङको पनि, त्यसको पनि थोरै कुरा गरौँ न।
हाम्रो चाहिँ अब मुख्य गरी तिनवटा एक्टिभिटिज हामीले चाहिँ लन्च गर्दैछौँ। जस्तै अघि हजुरले भन्नुभएको जस्तै वर्ल्ड सेकेन्ड हाइएस्ट चाहिँ हाम्रो बन्जी हो। बन्जीको बारेमा भन्नुपर्दा एउटा हाइट एकदम म्याटर गर्छ र सिनेरी कस्तो ठाउँमा चाहिँ मान्छे जम्प गर्दैछु त भन्ने उहाँहरूले एकदम हेर्नुहुन्छ। त्यो हिसाबले चाहिँ हामी एकदमै पर्फेक्ट ठाउँमा छौँ। जुन वर्ल्ड हाइएस्ट भनेको छ त्यो मानव निर्मित हजुरको त्यो टावरबाट हो। वर्ल्डको तपाईँको हाम्रो चाहिँ नेचुरली हाइएस्टमै पर्छौँ हामी र यसमा हामीले त्यो जुन नेचरको हाइट छ त्यसलाई नै लिएका छौँ, त्यही भएर हामी वर्ल्ड सेकेन्ड हाइएस्टमा छौँ। र स्विङको बारेमा भन्नुपर्दा वर्ल्ड हाइएस्ट स्विङ हुन्छ हजुरको यसमा, एकदमै यो चाहिँ तपाईँको आकर्षण वर्ल्डकै भयो। र यसका साइक्लिङको भन्नुपर्दा नेपालको बिल्कुलै नयाँ हो यो प्रोडक्ट हजुरको। यसमा चाहिँ वर्ल्डकै लङ्गेस्ट र हाइएस्ट स्काई साइक्लिङ हामी त्यसरी लन्च गर्दैछौँ। र यो साथसाथै हामी यो मेन मेन एक्टिभिटिज भयो नगर्नेहरूलाई पनि हामीले चाहिँ तपाईँको साधारण हाइकिङ गरेर स्पा लिएर एकदिन फ्यामिली आउटिङ जाउँ न त अलि राम्रो ठाउँमा भन्ने हिसाबले चाहिँ हामीले एउटा नितान्तै नौलो खालको चाहिँ हामीले चाहिँ एउटा रिसोर्ट पनि यो सँगै छ, यो सँगै एट्याच छ हजुरको।
नौलो खालको भन्नाले त्यो के हुन्छ यसको फिचर्सहरू?
हजुरको जस्तै अब प्राय मान्छेहरू आजकल बिल्डिङ बिल्डिङ मात्र बन्दैछ हजुरको। हामीले त्यो बिल्डिङको सुविधा चाहिँ एउटा टेन्टमा, तपाईँको सफारी टेन्टमा दिएर हजुरको त्यसमा जस्तै टोयलेट बाथरुम जति पनि अब आवश्यक चिजहरू लाग्छ एउटा रुमलाई, त्यो सबै एउटा टेन्टमा समेत गरेर ग्रिनेरीको हिसाबले हरेक ठाउँमा स्पेस दिएर त्यसरी चाहिँ हामीले चाहिँ एउटा ग्ल्याम्पिङ रिजोर्ट हुँदैछ हजुरको।
स्काई साइक्लिङ भने चाहिँ त्यो रोपमा साइकल चलाउने हो?
एकदम साधारण साइकल नै हो, तर त्यसलाई हामी मोडिफाई गर्छौँ। साइकल भनेर ठ्याक्कै साइकल चलाउने होइन, तपाईँको साइकल फेसरमा हामीले त्यसलाई चाहिँ त्यसको त्यो विललाई चाहिँ मोडिफाई गर्छौँ। र दुईवटा केबल हुन्छ, एउटा मुनिपट्टि हुन्छ र एउटा माथिपट्टि हुन्छ। मुनिपट्टि ट्र्याक केबल चाहिँ जुन चाहिँ साइकलको लागि युज गरिन्छ भने अप्पर ट्र्याक केबल चाहिँ हजुरको सेफ्टी मानौँ तपाईँको एकदम इभन कसैलाई अब यसो साइकलबाट खस्छु कि भन्ने डर पनि छैन हजुर, किनभने हार्नेस चाहिँ एकदमै एट्याच हुन्छ तपाईँको, त्यो एक्टिभिटिज नसकिन्जेलसम्म एक्टिभिटिज भइरहेको छ तपाईँको। त्यो भएको कारणले गर्दाखेरि त्यो सेफ्टीको लागि माथि र तल दुइटै साइकलले पनि होल्ड गर्छ, त्यसले मान्छेलाई पनि होल्ड गर्छ र एकदम सेफ तरिकाले त्यो साइकल चलाउन सकिन्छ।
भनेको लड्ने सम्भावनाको कुरा हुँदैन त्यहाँ।
हजुर, लड्ने सम्भावना नै हुँदैन। इनकेस कोही म लड्छु कि अथवा यसो झरिन्छु कि भने पनि त्यो अभियसली उहाँहरू चाहिँ फल छैन, एकदमै ठ्याक्कै एट्याच भइहाल्नुहुन्छ त्यसमा।
कति मिटर या कतिको छ दूरी?
हाम्रो लगभग तपाईँको 300 मिटरको दुरीमा छ यो। र हाइटको विषयमा भन्नुपर्दाखेरि तपाईँको 335 भन्दा नि माथि छौँ, माथि पर्छ हजुरको त्यो हाइट छ। हजुर।
हुन्छ, अन्तिममा दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? हामी पोखरादेखि एउटा नौलो विषयवस्तु यहाँ छ, पर्यटन प्रवर्धनको लागि यहाँ आइरहेछौँ होइन, र आम दर्शकहरू मलाई लाग्छ मिडिया कभरेज पनि भइरहेछ, केही समय अगाडि मात्र पनि यसको कुराहरू आइरहेको पनि थियो र अझै कति अधिकांशहरूले थाहा चाहिँ पाउनु भएको पनि नहुन सक्छ होइन। के भन्न चाहनुहुन्छ सम्पूर्ण नेपालीहरूलाई चाहिँ?
सर्वप्रथम त यहाँलाई धन्यवाद, यहाँले खोजी खोजी आइदिनु भयो। हामीले त्यसमा अब सम्पूर्ण थाहा नपाउनु कारण एउटा यो पनि हो कि हामी प्रचारमा पनि त्यस एग्रेसिभ रूपमा जानु पाएको छैनौँ, किन हाम्रो डेडलाइनहरू सरिरहेछ। त्यो भएको कारणले गर्दाखेरि हजुरको उहाँहरूलाई भन्नुपर्दा हामीले यो चाहिँ धेरै वर्षको सङ्घर्षमा धेरै मेहनत गरेर हामीले एउटा नेपालमा चाहिँ सानो कुरा खोल्ने भन्दा पनि एउटा चाहिँ अलिकति गरौँ त, अलिक ठुलै गरौँ, बरु टाइम लाग्यो नि लागोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ हजुरको यो हाम्रो बन्जी जम्प खोलेका छौँ। जुन सुन्न पुरानो लागे पनि यो तपाईँको पुलको फिचर, यहाँको गोजको फिचरले गर्दा एकदमै नयाँ हो हजुरको। अघि मैले भनिहालेँ एसियाकै तपाईँको नमुना पुलबाट bungee jump, world highest swing, world second highest चाहिँ बन्जी जम्प र वर्ल्ड हाइएस्ट साइक्लिङ हुँदैछ। यसको लागि चाहिँ अब उहाँहरू आइदिनुहोस्, यो चाहिँ लाइफको एक्सपिरियन्स हो तपाईँको। एकपल्ट आएर यसमा चाहिँ ओहो हामी यो ठाउँमा गएको थियौँ भन्ने भविष्यसम्म कुरा हुने खालको हामीले ठाउँ बनाएका छौँ र यहाँहरू चाहिँ आइदिनु भयो भने हामीले जुन मेहनत गरेका छौँ त्यो सफल हुन्छ भन्नेमा हामी विश्वास छ हजुरको।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद। हजुर।
दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई प्रस्तुत गऱ्यौँ खास गरी कुस्मा र बलेवा जोड्नका लागि बनेको पुल र त्यसमा निर्माण भइरहेको बन्जी सँगसँगै स्काई साइक्लिङ पनि यहाँ निर्माण भइरहेको रहेछ। स्विङको पनि कुरा हामीले गरिसक्यौँ र यहाँका सञ्चालक द क्लिफका सञ्चालक राजु कार्कीसँग हामीले कुराकानी गऱ्यौँ। दर्शक महानुभाव, हेर्नुभयो, कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो भिडियो एउटा नेपालीको गौरवको पनि विषय हो, किनकि संसारको अग्लो नेचुरल होइन प्राकृतिक रूपमा बनेको अग्लो बन्जी हो, तर आर्टिफिसियल मानव निर्मित अग्लो चाहिँ अर्को छ भनेर राजु सरले जसरी भर्खरै कुरा गर्नुभयो, यो एउटा नेपालीको गौरवको विषय हो, समग्र गण्डकी प्रदेशका तपाईँ हामीको गौरवको विषय हो। त्यसकारण यो भिडियो सक्दो सेयर गर्नुहोला, सबै नेपाली माझ पुर्याइदिनु होला कि कुस्मामा एउटा बन्जी बनिरहेको छ जुन साहसिक पर्यटकका लागि एउटा इँटा थप्ने काम यो बन्जीले गर्न खोज्दैछ र निर्माण पक्षले अबको 1-2 महिनाभित्रमा यहाँ बन्जी गर्नका लागि पनि त्यो सोच बनाइरहेको छ। त्यो तपाईँ पनि आउनुहोस्, यहाँ बन्जी गर्नुहोस्, नयाँ टेस्ट लिनुहोस्, यो साहसिक पर्यटनमा सहभागी हुनुहोस्। त्यो सक्नुहुन्न, डर लाग्छ भने हेर्नका लागि, फोटो खिच्नका लागि पनि आउन सक्नुहुन्छ, किनकि रमणीय ठाउँ छ। उता केबल कार टक्क कुस्माबाट बलेवा आउने जाने गरिरहेका छन् अनि बाट बन्जी गरेर तल जाँदाखेरि तलपट्टि टक्क राफ्टिङको साथीहरू आइरहने। वाउ, नेपाल यस्तो विविधतायुक्त छ नेपाल। अनि लामा लामा पुलहरूको जिल्ला कुस्मा पर्वत भनेर हामीले जसरी चिनिरहेका छौँ, रमणीय ठाउँ बनिरहेको छ यो ठाउँ। त्यसकारण कम्तीमा पनि एकचोटि आन्तरिक भ्रमण वर्ष र नेपाल भ्रमण वर्षलाई सफल बनाउनका लागि जोमसोम जाने बाटोमा पर्छ, एकैछिन वेट गर्ने, एकैछिन पर्खिने र यो ठाउँमा आएर यसको प्रवर्धनका निमित्त तपाईँ हामीले सहयोग गर्न सक्छौँ। त्यसकारण यहाँहरूले यो कुरा हेरिसके पछाडि आफ्ना कुराहरू लेख्नुहुन्छ र अरू साथीहरूलाई पनि भन्नुहुन्छ भन्ने मैले अपेक्षा गरिरहेको छु। हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई धन्यवाद दिँदै, क्यामेरामा रोबर्टले साथ दिनुभयो, रोबर्टलाई धन्यवाद दिँदै र हामीलाई आफ्नो समय दिने the Cliff र यो कम्पनी र यो प्रोजेक्टका सम्पूर्ण साथीहरूलाई विशेष आभार प्रकट गर्दै यो बसाइबाट म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। तपाईँ सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।